उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई दलितको लागि दलित अभियानको तर्फबाट र म आन्दोलनदेखि 6 वर्ष पहिला जाजरकोटमा भएको नवराज विश्वकर्माको हत्याको क्रममा कोरोना कालको समयमा पनि काठमाडौँबाट मोटरसाइकलमा चढेर बर्सातको समयमा रात दिन भोक निन्द्रा नभनेर युट्युबका साथीहरू, सामाजिक सञ्जालका प्रयोगकर्ता साथीहरू, मिडियाका साथीहरू चाहिँ जसरी चाहिँ जाजरकोटसम्म पुगेर एउटा अधिकार दिलाउने, न्याय दिलाउने आन्दोलनमा यहाँहरूले जसरी ऐक्यबद्धता जनाउनु भयो, जसरी साथ जनाउनु भयो, म सबै सबै पत्रकार साथीहरूलाई, सबै सबै सञ्चारकर्मी साथीहरूलाई 45 दिनसम्मको सडकको आन्दोलनमा माइतीघर मण्डलामा हामीले यसरी नेल लगाएर दलितलाई खै भनेर उभिँदै गर्दा हामीभन्दा बढी खटेर रात दिन भोक निन्द्रा नभनेर हाम्रा कुराहरूलाई आम मानिसहरूको बिचमा पुर्याउने सन्दर्भमा यहाँहरूले गर्नुभएको उत्कृष्ट कर्म र धर्मको लागि तपाईँहरू मार्फत तपाईँ र तपाईँ जस्ता सबै सबै मिडियाकर्मी साथीहरूलाई म फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले पुर्याउनु भएको योगदान, तपाईँहरूले पुर्याउनु भएको साथ सहयोगले 60 लाख दलितहरूका आवाज संसारभरि गुन्जिएको छ। त्यो पछि कार्यक्रम सकाउँदै गर्दा हामीले ती सबै भिडियोहरूलाई यसो राखेर हेऱ्यौँ, अराउन्ड 7 करोड पटकभन्दा बढी पटक चाहिँ हाम्रा अभियानहरूलाई हेरिएको थियो। त्यो तपाईँहरूले नै गरिदिनु भएको मेहनत, तपाईँहरूले नै गरिदिनु भएको यो अहोरात्र खटेर गर्नुभएको मेहनतको लागि म सबै सबै मिडियाका साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजारौँ वर्षदेखि एउटा समुदायको पिँधमा दबिएर रहेका दलित समुदायको यो आवाजलाई नेपालको इतिहासमा पहिलो पटक यति धेरै मानिसहरूको बिचमा दलितहरूको मुद्दालाई पुर्याउने सन्दर्भमा नेपालका सञ्चारकर्मी साथीहरूले जसरी सहयोग गर्नुभयो, जसरी एउटा चाहिँ यो महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, 60 लाख दलित, एसियाका 25 करोड दलित र संसारभरिका करोडौँ करोड उपेक्षित उत्पीडित वर्गको तर्फबाट यहाँहरू सबैजनालाई म सम्मान र सलाम टक्राउन चाहन्छु। हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, अहिले कार्यक्रमको सञ्चालक मित्र उमेशजीले जे केही भूमिकाहरू तपाईँहरूको बिचमा बाँधिसक्नु भएको छ। हामीले ब्यानरमा पनि स्पष्ट रूपमा लेखेका छौँ, संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भनेर हामीले एक सूत्रीय माग आज सार्वजनिक गर्दैछौँ। तपाईँ र तपाईँका यी प्रिय मिडियाहरू मार्फत आज हामी संसारलाई चाहिँ यो कुरा र संसार र सबै जगतलाई, यो सरकारलाई चाहिँ हामीले हाम्रा मागका सन्दर्भमा चाहिँ बताउने तयारी गरेका छौँ। आज पत्रकार सम्मेलन गरेर हामीले पहिलो पटक संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने हाम्रो एक सूत्रीय माग छ। 45 दिनसम्म हामी सडकमा उभिँदै गर्दा चाहिँ मानिसहरूले चाहिँ दलितहरूको माग के हो स्पष्ट भएन भन्दै थिए, दलितहरूको माग के हो अलि बुझिएन भनेर चाहिँ त्यो ढङ्गबाट चाहिँ कहीँ कतै हामीलाई टिप्पणी गरिएको चाहिँ हामीले सुनेका थियौँ। त्यसैले हामीले एउटा शब्दमा एउटा लाइनमा चाहिँ आज चाहिँ हामीलाई पहिलो चरणमा एउटा मात्रै कुरा, राज्यले प्रतिबद्धता गरेको, संसदले प्रतिबद्धता गरेको, व्यवस्थाले प्रतिबद्धता गरेको संवैधानिक हक, संविधानमा उल्लेख गरेको हक कार्यान्वयन गरोस् भन्ने चाहिँ हाम्रो एक सूत्रीय माग हो। त्यसैले हामीले संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने एक सूत्रीय माग चाहिँ आज तपाईँहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ। अब हामी यो मागलाई लिएर आन्दोलनको दोस्रो चरणहरू हामी सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। 45 दिनसम्म सडकमा बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू सडकबाट उठाएका छौँ। तपाईँहरूले धेरै कुराहरू हाम्रो कुरा सुन्नुभएको छ र आम मानिसहरूलाई हाम्रा कुराहरू सुनाउनु भएको छ। आज हामी त्यही कुरालाई दोहोऱ्याएर तेह्राएर फेरि आज फेरि अरू सयौँ पटक, अरू हजारौँ पटक आज हामी सरकारलाई त्यो भन्ने तयारीहरू गरिरहेका छौँ। 45 दिनसम्म हामी आन्दोलनको मैदानमा रहँदै गर्दा सडकले केही, सरकारले केही वार्ताका नाटकहरू गरे पनि सरकार कार्यक्रम हुनुभन्दा असोज 3 गते को कार्यक्रमभन्दा पहिला असोजको 2 गते राति सरकारले हामीसँग वार्ता गर्ने चाहिँ एउटा नाटक गरेको थियो। हामीले वार्ताभन्दा पनि बढी चाहिँ दलितको मुद्दा सम्बोधन होस् भन्ने हाम्रो चाहना थियो। हामीले वार्ता गरेर सरकारसँग हात मिलाएर फोटो खिच्ने मात्र नभइकन यो दलितको मुद्दा चाहिँ सम्बोधन होस् भन्ने चाहिँ हाम्रो चाहना थियो। त्यो दलितको मुद्दा चाहिँ सम्बोधन गराउने सन्दर्भमा चाहिँ, सम्बोधन गर्ने सन्दर्भमा चाहिँ सरकार चाहिँ बडो उदासीन देखिएको छ। सरकारले चाहिँ बडो गैर जिम्मेवारपन चाहिँ प्रकट गरेको चाहिँ हामी सरकार चाहिँ बडो गैर जिम्मेवार भएर चाहिँ प्रस्तुत भएको चाहिँ हामीले त्यो महसुस गरेका छौँ। त्यो बिचमा पनि सरकारले हामीलाई गरेको एउटा सौतेनी व्यवहार त त्यो छँदै नै छ। सरकार दलितहरूको मुद्दालाई लिएर चाहिँ गम्भीर नभएको कुरा त हामी सबैले बुझेकै छौँ, हामी सबैले देखेकै छौँ। अझै चाहिँ त्यसरी सडकबाट हजारौँको सङ्ख्यामा चाहिँ असोज 3 गते हजारौँको सङ्ख्यामा चाहिँ दलितहरूले जे आवाजहरू उठाए त्यो आवाजलाई चाहिँ सरकारले कहीँ कतै हामीले सुनेको हामी चाहिँ पाउँदैनौँ। सरकारले बेवास्तै गरेको छ, पेलेरै जानुपर्छ, ठेलेरै जानुपर्छ, तह लगाएर जानुपर्छ भन्ने छ। हजारौँको सङ्ख्यामा असोज 3 गते दलितहरू काठमाडौँमा आएर जे कुराहरू राखेका थिए त्यो कुरालाई सम्बोधन गराउने सन्दर्भमा पनि सरकार चाहिँ चुकेको छ। सरकारले चाहिँ कहीँ कतै दलितहरूको मुद्दालाई गम्भीरतापूर्वक लिएको हामीले पाएका छैनौँ। सरकार बनाउने कुरा होस्, राजनैतिक नियुक्तिका कुराहरूमा पनि कहीँ कतै दलितहरूको उपस्थितिहरू छैन। आजको सिंहदरबारको क्याबिनेटको बैठक बस्दै गर्दा दलितको मुद्दाहरूलाई छलफल गर्ने सन्दर्भमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व भएको हामी पाउँदैनौँ। त्यसैले हामीले एउटै कुरा आज तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ र भन्दैछौँ, 14% दलितको अनिवार्य राज्यमा उपस्थिति हुने कुराको व्यवस्था कसरी गर्न सकिन्छ यो बारेमा अब हामीले सरकारसँग आँखा जुदाउने तयारी गरिरहेका छौँ। निर्वाचन कानुनहरू संशोधनको तयारी भइरहेको छ। भोलि यसै समयमा हामी निर्वाचन आयोगको अगाडिपट्टि यसरी नै माइतीघर मण्डलामा हामी जसरी नेल लगाएर उभिएका थियौँ, भोलिबाट फेरि नेल लगाएर दोस्रो चरणको हाम्रो काठमाडौँका सडकहरूको प्रदर्शन भोलिबाट सुरु हुनेछ। भोलि पहिलो दिन हामी निर्वाचन आयोगको अगाडिपट्टि दिनैभरि प्रदर्शनको तयारी गरिरहेका छौँ। पर्सि हामी पहिलोपटक दलितहरू राष्ट्रपति कार्यालय नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। प्रधानमन्त्री कार्यालय सिंहदरबार नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। संसदमा नेलसहित प्रवेश गर्ने तयारी गरिरहेका छौँ। अहिले तपाईँ हामी यहाँ बसेर यो बारेमा छलफल गर्दै गर्दा धरानका जनप्रतिनिधि, धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गर्ने तयारीका साथ अहिले सिंहदरबारको आसपासमा उनी त्यहाँ उभिएका छन्। हर्क साम्पाङ मात्र होइन, रित्तो गाग्री मात्र होइन, रित्तो पारिएर राखेको समुदायलाई, यो समुदायका मुद्दालाई गम्भीरताका साथ लगिँदैन भने केपी ओलीको घरमादेखि केपी ओलीको अफिससम्म हामी नेल लगाएर जाने तयारी गरिरहेका छौँ। हामी हजारौँ दलितहरू केपी ओलीको घर घेर्न जाने तयारी गरिरहेका छौँ। हामीले यही कुरालाई पनि दलितहरूको यो मुद्दालाई, यो गम्भीर मुद्दालाई हामीले मानिसहरूले भनिरहेका छन् राष्ट्रपति कार्यालयमा चाहिँ जान जरुरी छैन, राष्ट्रपतिलाई भन्न जरुरी छैन भनेर चाहिँ हामीलाई मानिसहरूले सुझाव दिइरहेका छन्। तर हामीले जरुरी किन ठानेका छौँ भने एउटा यत्रो ठुलो समुदायमा परेको पीडाको सन्दर्भमा राष्ट्रपतिले चुइक्क नबोल्ने, कानुन बनाउने सन्दर्भमा चाहिँ राष्ट्रपतिले कानुन त राष्ट्रपतिले हस्ताक्षर गरेपछि कार्यान्वयन हुने कुरा हो भने अनि यत्रो यो दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा, दलितहरूलाई निर्वाचनबाट उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ राष्ट्रपतिले एकचोटि छलफल चलाउनुपर्छ वा संसारको यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामी पहिलोपटक शीतल निवासमा नेल लगाएर प्रवेश गर्ने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा तपाईँहरूलाई त्यो खबर आउनेछ। हामी भोलिबाटै निर्वाचन आयोगलाई आज दिनभरि हामी सम्भवतः यो डेलिगेसनहरू दिनेछौँ, निर्वाचन आयोगलाई डेलिगेसन दिनेछौँ, सरकारलाई डेलिगेसनहरू दिनेछौँ, हाम्रा मागहरू बारे चाहिँ यसरी भन्नेछौँ। तर यी मागहरूलाई चाहिँ गम्भीरताका साथ लगिएन भने केपी ओलीको गेटदेखि केपी ओलीको बेडसम्म हामी नेल लगाएर हजारौँ हजार दलितहरू प्रवेश गर्ने तयारी गरिरहेका छन्। असोज 3 गतेको एउटा टेलरबाट हामीले केही कुराहरू भनिसकेका छौँ, दलितहरू कुन ढङ्गबाट आउने तयारी गरिरहेका छन् भन्ने कुरा। यो कुरालाई सरकारले, यो कुरालाई यहाँका राज्यका सञ्चालकहरूले कमजोरीका रूपमा बुझियो भने, कमजोरीका साथ चाहिँ यो कुरालाई बुझ्यो भने यो राज्यलाई महँगो पर्नेवाला छ। त्यसैले अब हामी माइतीघर मण्डलामा होइन, सिंहदरबारभित्र कुन गेटबाट छिर्छौँ थाहा छैन। भोलि गेटमा धरना दिँदै गर्दा पनि बुझिएन भने पर्सि हामी सिंहदरबारभित्रै पुगेर भए पनि सुरुङ खनेर भित्र जाने हो कि तार वाल नागेर भित्र जाने हो कि हामी कसरी भित्र जाने हो, भित्रै गएर भित्रैको गेटमा, भित्रै कार्यालयमै हामी प्रदर्शनको तयारी गरिरहेका छौँ। दलितहरूको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्म चाहिँ हामी यो खालको तयारीहरू गरिरहेका छौँ। मैले तपाईँहरूलाई फेरि पनि भने, अहिले भर्खरै मात्र भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयबाट चाहिँ त्यो अध्यादेश त्यो पारित भएर आइसकेपछि अब भूमिका कुराहरू छन्। यो दुईवटा कुरा म तपाईँहरूलाई आज महत्त्वपूर्ण कुरा के कुरा भनौँ भन्दै गर्दा संविधान प्रदत्त अधिकारको सन्दर्भमा कुरा गर्दै गर्दा पहिलो महत्त्वपूर्ण कुरा निर्वाचन कानुन अहिले संशोधनको तयारीमा छ। निर्वाचन कानुनबाट थ्रेसहोल्ड बढाएर लैजाने भन्ने सन्दर्भमा त्यो बारेमा छलफल भइरहेको छ। थ्रेसहोल्ड बढाउने कि घटाउने त्यो राजनीतिक कुरा हो।
तिम्रा त्यो थ्रेसहोल्ड बढाउनु पर्छ बढाऊ, घटाउनु पर्छ घटाऊ, त्यो तिम्रा कुरा हो। तर 14% दलितहरूको अनिवार्य उपस्थिति हुने कुरा चाहिँ के हो? दलितहरूले चुनाव लड्न पाउने हो कि होइन? अनि यो कुरामा निर्वाचन आयोगले बोल्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगका आयुक्तहरूले यो कुरालाई भन्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगले यति धेरै 14% दलितहरूको सङ्ख्या रहेको, उत्पीडनमा परेको, उपेक्षामा परेका दलित समुदायको प्रतिनिधित्वलाई चाहिँ व्यवस्था गरेर यो त राजनैतिक मुद्दा हो भनेर चाहिँ निर्वाचन आयोगले जस्ताको तस्तै विषयवस्तुहरू अगाडि पठाउन मिल्छ कि मिल्दैन? त्यसैले पहिलो चरणमा हामी भोलि यसैपटक म तपाईँ र तपाईँहरू मार्फत आज म सबैजनालाई म अपिल पनि गरौँ, भोलि अफिस टाइमबाट हामी निर्वाचन कार्यालयको अगाडिपट्टि दलितको प्रतिनिधित्व सुनिश्चित गर्ने निर्वाचन कानुन खै भनेर हामी निर्वाचन आयोगको अगाडिपट्टि नेलसहित धरना दिने तयारी गरिरहेका छौँ। निर्वाचनमा दलितहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था के हो? दलितहरू आउन सक्ने व्यवस्था के हो? दुई चारजना दलितहरूलाई चाहिँ के अरे यो समानुपातिक समावेशी भनेको छ, यतापट्टि कुनामा राखेको छ, त्यही दलितहरूलाई चाहिँ यसरी चाहिँ दलाई दलाई चाहिँ दुई चारजना आफ्ना नजिकका चाहिँ दुई चारजना कार्यकर्ताहरूलाई समानुपातिक समावेशीको नाममा लिएर यत्रो समुदायहरूको चाहिँ उपेक्षा गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो बुझाइ। यो सँगै आएको भूमिको कुरा बडो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दलितहरूलाई लाल पूर्जा दिने कुरा, दलितहरूलाई भूमिप्रतिको अधिकार दिने कुरा चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। संविधानले व्यवस्था गरेको कुरा भनेको बाध्यकारी हो। संविधानमा जे कुरा लेखेको छ त्यो कुरा कार्यान्वयन गर्नै पर्छ, त्यो बाध्यकारी कुरा हो। संविधानको माथिल्लो बुँदाले भन्छ आवास नभएका दलितलाई एकपटकको लागि आवास उपलब्ध गराउने, अर्को बुँदाले भन्छ भूमि नभएका दलितलाई एकपटक भूमि उपलब्ध गराउने, तर त्यहीभन्दा तलतिरपट्टि लेखिन्छ कानुन बनाएर दिने। कानुन बनिसकेपछि अब दलितलाई दिने कुरा के हो? दलितहरूलाई भूमि दिने भन्दा बढी चाहिँ प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेका जग्गाहरू यसलाई चाहिँ पचाउनको लागि, ठुला ठुला सार्वजनिक जग्गाहरू चाहिँ पचाउनको लागि, आरजु राणाहरूले कैलालीका जग्गा पचाउनको लागि, केपी ओलीहरूले सिँगै चिया बगान पचाउनको लागि, काङ्ग्रेस एमाले सारा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मिलाएर खाने सन्दर्भमा जे खालका दलितको नाममा, गरिबको नाममा चाहिँ जे खालको अध्यादेशहरू आएको छ, यो अध्यादेशले 5 मिटर ऐलानी जग्गामा बसेका कैलालीका ऐलानी जग्गाहरूमा बसोबास गरेका दलितहरूले न्याय पाउँछन् कि पाउँदैन? लाल पूर्जा पाउँछन् कि पाउँदैन? एउटा सपना बोकेर माथि अछामबाट कैलाली झरेका दलितहरू, 5 मिटर जग्गा आरक्षकको छेउमा बस्दै गरेका दलितहरू रातभरि चाहिँ बाँदरले, गाईले, गोरु त्यहाँका चाहिँ जनावरले लखटेर सुत्न नदिने, दिनभरि चाहिँ बजारका नगरपालिकाहरूले लखटेर चाहिँ बसी खान नदिएका दलितहरूलाई चाहिँ अधिकार दिने विषयमा चाहिँ यो कानुनले सम्बोधन गर्छ कि गर्दैन? त्यसैले गर्दा फेरि पनि हामीले भन्नुपर्छ, काङ्ग्रेसले अधिकरण गरेका जग्गाहरू, काङ्ग्रेसले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले हडपेका सार्वजनिक जग्गाहरू पचाउने सन्दर्भमा दलितहरूको नाममा वा गरिबहरूका यहाँका सुकुम्बासीहरूको नाममा जुन खालको अध्यादेशहरू ल्याएर जसरी चाहिँ त्यो जग्गा पचाउने जुन खालको प्रपञ्चहरू रचिँदैछ, यसका विरुद्धमा चाहिँ सबै दलितहरूले एकचोटि यो कुरा बुझ्नुपर्छ। तपाईँहरू जस्ता सचेत मिडियाका साथीहरूलाई म फेरि विनम्रतापूर्वक भन्न चाहन्छु, यो देशप्रतिको माया भएका देशभक्तहरूले, यो समाजप्रतिको, यो व्यवस्थाप्रतिको माया भएका सबैजनाले फेरि एकचोटि यो कुरालाई मजबुत ढङ्गले उठाउनुपर्छ। त्यसैले मैले फेरि पनि भने, मैले बार बार भनिरहेको कुरा यही हो, हिटलर भन्दा कोही तानाशाह मानिसहरू, कोही त्यति धेरै पापी मानिसहरू छन् भने त्यो मानिसहरूको नेतृत्व केपी ओलीले गरिरहेका छन्। यति धेरै पापी मानिसहरूको नेतृत्व गरिरहेका केपी ओलीलाई फेरि आजबाट हामी यहाँबाट भन्न चाहन्छौँ, दलितहरूको मुद्दामा सरकार गम्भीर बन्दैन भने, दलितहरूको मुद्दालाई लिएर चाहिँ यो व्यवस्था गम्भीर हुँदैन भने, राष्ट्रपतिले यो कुरामा ध्यान दिँदैनन् भने, हामीलाई थाहा छ राष्ट्रपति कार्यकारी व्यवस्था होइन, राष्ट्रपति कुनै पनि कार्यकारी भूमिकामा हुँदैनन् भन्ने हामीले बुझेका छौँ। तर यतिका धेरै दलितहरूमाथिको अन्याय अत्याचारलाई टुलु टुलु बसेर चाहिँ हेरिरहने भन्ने चाहिँ हुँदैन। त्यही भएर राष्ट्रपतिले बोल्नुपर्छ, हामी शीतल निवासमा शीतल ताप्न आउँदैछौँ दलितहरू, हामी शीतल निवासभित्र छिर्न तयारी गर्दैछौँ, यो भन्नुपर्छ, यो कुरा बोल्नुपर्छ। सिंहदरबारभित्र छिर्न तयारी गरिरहेका छौँ। अब आन्दोलनको स्वरूप अलिकता फरक हुन्छ। हामी 45 दिनसम्म सडकमा उभियौँ, 45 दिनसम्म, एक दिन होइन, दुई दिन होइन, हप्ता दिन होइन, महिना दिन होइन, 45 दिनसम्म सडकमा रात दिन भोक निन्द्रा घाम पानी नभनेर उभिँदा पनि सरकार टसको मस नहुने, यी सामन्तीहरूले हेर्दै नहेर्ने, यिनले हाम्रा कुरा सुन्दै नसुन्ने, यिनीहरूले कहीँ कतैबाट पनि हाम्रा कुरा नसुन्ने हो भने अब गृहमन्त्रीको गेटमा पुगिन्छ, गृहमन्त्रीको बेडमा पुगिन्छ, गृहमन्त्रीको घरमा पुगिन्छ। यो गृहमन्त्रीले बुझ्नुपर्छ फेरि। अहिलेका गृहमन्त्री रमेश लेखकले कञ्चनपुरबाट जुन खालको प्रतिनिधित्व गरेर आउनु भएको छ, कञ्चनपुरका दलितहरूलाई हिजो चुनावको बेला गरेको हिजोको त्यो प्रतिबद्धताहरू, 15 सालको आम निर्वाचनदेखि अहिलेको 79को निर्वाचनसम्म काङ्ग्रेसले दलितहरूसँग गरेको आम एउटा चाहिँ प्रतिबद्धताहरू पुरा गर्ने सन्दर्भमा काङ्ग्रेसले यो बारेमा चाहिँ गम्भीर भएर बुझ्नुपर्छ कि पर्दैन। त्यसैले क्लियर कुरा छ, अहिलेको गृहमन्त्री र प्रधानमन्त्री एउटा पूर्वको हुनुहुन्छ, एउटा पश्चिमको हुनुहुन्छ, एउटा मेचीको हुनुहुन्छ, एउटा महाकालीको हुनुहुन्छ। मेची र महाकालीबाट दुईटा पार्टीको सरकारबाट बनाएर नेतृत्व गरिरहेका दुवैजनालाई गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा मुद्दालाई गम्भीरताका साथ लगेनन् भने मैले फेरि पनि भने भोलिबाट हामी सडकमा आउँदैछौँ। हिजोसम्म हामी एक ठाउँमा उभिएर प्रदर्शन गऱ्यौँ, अब लगत्तै हामी हरेक यस्ता महत्त्वपूर्ण भनिएका ठाउँहरूमा जहाँ सामन्तीहरूले अड्डा जमाएर हामीलाई चुसेर लुटेर खाएर दबाएर राखेका छन्, फेरि पनि हामीले भन्यौँ आरजु राणाहरूले जब हडपेर राखेका कैलालीका जग्गाहरू, केपी ओलीहरूले हडपेर राखेका झापाका इलामका चिया बगानहरू दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा चाहिँ गम्भीर हुँदैन भने अब यिनको गेटदेखि बेडसम्म पुग्ने तयारी गरिरहेका छौँ। यसको लगत्तै हामी सातै प्रदेशमा मुख्यमन्त्रीका कार्यालयहरूमा हामी जाने तयारी गरिरहेका छौँ। आज तपाईँलाई मुख्यमन्त्रीको कार्यालयमा जानु पूर्व फेरि यहाँबाट तपाईँलाई भन्नुपर्छ आजको यो पत्रकार सम्मेलन मार्फत, हिजो अस्ति मात्रै मैले यो सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहले एउटा चाहिँ त्यहाँको त्यो एउटा उद्घाटन गरेको, एउटा शालिग उद्घाटन गरेको एउटा बाँकावीर शाह भन्ने कुनै इतिहासमा मरेका एउटा बाजेको चाहिँ 20-25 लाख रुपियाँ खर्च गरेर चाहिँ उनले त्यहाँ त्यो शालिग बनाएको छ। यिनका बाउबाजे चाहिँ मरेका कहाँ छन्, फोटा खोजी खोजी खोजेर ल्याएर चाहिँ 20औं लाखका 25औं लाखका चाहिँ शालिग बनाएर राख्ने। तर दलितहरूलाई चाहिँ दबाएर फेरि दलितहरूको सुकुम्बासी बस्तीमा गएर आफ्नो बाजेको शालिग बनाएर आएछन् कमल शाह भन्ने मुख्यमन्त्रीले। यस्ता गोरुहरू चाहिँ मुख्यमन्त्री रहने बेलासम्म, यस्ता सामन्तीहरू चाहिँ यहाँको नेतृत्वमा रहने बेलासम्म चाहिँ दलितहरूलाई चाहिँ यो खालको अधिकार दलितहरूले पाउँछ कि पाउँदैन। त्यसैले यी प्रत्येक कुराहरू यी सामान्य कुराहरू मात्र हुन्, यी त सामान्य कुराहरू। अबको दलित आन्दोलन अरूभन्दा पहिलाको भन्दा फरक ढङ्गबाट जान्छ, पहिलाको भन्दा आक्रामक ढङ्गबाट जान्छ। कुन खालको मुद्दाहरू खेप्नुपर्छ, हामी मुद्दा खेप्न तयार भएर आएका छौँ। प्रधानमन्त्रीको निवासमा छिर्दै गर्दा कुन मुद्दा खेप्नुपर्छ, खगेन्द्र सुनार तयार भएर आएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवास छिर्दै गर्दा कुन मुद्दा भोग्नुपर्छ, हामी नेल लगाएर जेल बस्न तयार भएर आइसकेका छौँ। योभन्दा पूर्व पनि 45 दिन सडकमा आन्दोलन गर्दै गर्दा सङ्घीय संसदको मुख्य गेटमा प्रवेशको तयारी गर्दै गर्दा पक्राउ गरेर फेरि पनि मुद्दा चलाउने जे खालको तयारीहरू भइरहेका थिए। यहाँभन्दा पहिलाका कर्णालीमा भएका आन्दोलनमा पनि धेरैपटक हामीले त्यो मुद्दाहरू खेपिसकेका छौँ। घडीभन्दा बढी हतकडी लगाएर हामी आइसकेका छौँ। त्यसैले हामीलाई आपत्ति छैन। अहिले पनि कस्तो खालको मुद्दा खेप्ने हो, हामी मुद्दा खेप्न तयार छौँ। कुन खालको मुद्दा लड्नुपर्ने हो, कति दिन जेल बस्नुपर्ने हो, कतिवटा नेल लाउनु पर्ने हो, हामी अलरेडी नेल लगाएर आउँदैछौँ। त्यसैले म तपाईँ र तपाईँका यो प्रिय मिडियाहरू मार्फत म सबैजनाको एकपटकलाई ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले दलितको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्मको अबको आन्दोलन भनेको सातै प्रदेशमा हुन्छ, 753 पालिकामा हुन्छ, प्रत्येक वडाहरूमा हुन्छ, प्रत्येक गाउँहरूमा हुन्छ, प्रत्येक बस्तीहरूमा हुन्छ। दलितलाई खै भन्ने आन्दोलन, अधिकार खै, पहुँच खै, प्रतिनिधित्व खै, प्रतिष्ठा खै, आत्मसम्मान खै, यी सबै खालका व्यवस्थामा चाहिँ दलितहरूको उपस्थिति खै, दलितहरूको आत्मसम्मान खै भन्ने एउटै नारा हामीले यहाँ पनि ब्यानरमा लेखेका छौँ। दलितलाई खै भनेर हामीले एक शब्दमा सोधेका छौँ। अब दलितलाई खै भनेर गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्ने तयारी हुँदैछ। हिजो असोज 3 गते त काठमाडौँमा हामीले एउटा टेलर मात्रै सार्वजनिक गरेका थियौँ, त्यो त एउटा टेलर मात्रै थियो। अझै अबको केही समयभित्र अर्को सम्भवतः अर्को असोजको 3 गते काठमाडौँमा फाइनल फाइट हुन्छ, त्यति बेला चाहिँ लास्ट फाइट हुन्छ। त्यो पूर्व हामी देशैभरि दौडिने तयारी गरिरहेका छौँ। असोज 3 गते आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन काठमाडौँमा लाखौँका सङ्ख्यामा दलितहरू आएर एकचोटि फाइनल गेम चाहिँ काठमाडौँमा देखाउने तयारी चाहिँ भइरहेको छ। यो कुरा पनि तपाईँलाई लुकाउनु पर्ने कुरा छैन, यहाँ लुकाएर राख्नुपर्ने कुरा, सुटुक्क भित्रभित्रै गर्नुपर्ने कुरा केही पनि छैन। अर्को आउँदो असोज 3 गते काठमाडौँमा फाइनल हुन्छ, कि वार हुन्छ कि बार हुन्छ, कि आजीवन जेल जाने कुराको त्यही दिन फाइनल हुन्छ। हामीले फेरि पनि भनेका छौँ, हामीले बार बार भनेका छौँ, हामीले विनम्रतापूर्वक हामीले आफ्नै हातखुट्टामा नेल लगाएर आफूलाई नै पीडा दिएर चाहिँ बसेको कुरालाई सरकारले कमजोरीका रूपमा लगे दलितहरूको आन्दोलन यसै हो भन्ने पर्यो भने म 20 वर्ष आजीवन कारावास बस्न म तयार भएर आएको छु। मलाई आजीवन कारावास बस्ने सन्दर्भमा मेरो लागि ठाउँ खाली गरिदिए हुन्छ, तर असोजको 3 गते काठमाडौँमा फाइनल हुन्छ, त्यो इतिहास ब्रेक गर्ने फाइनल हुन्छ।
इतिहास लेखिने एउटा फाइनल हुन्छ, मजबुत आन्दोलन हुन्छ। त्यति बेला त्यो दिन हाम्रो लागि अन्तिम दिन पनि हुन सक्छ, तर हाम्रो लागि दिन अन्तिम हुँदै गर्दा इतिहासको एउटा नयाँ दिनको सुरुवात हुनेछ। यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। दलितलाई खै भन्ने आन्दोलन हिजोको भन्दा परिमार्जित भएर आउनेछ, हिजोको भन्दा मजबुत भएर आउनेछ, हिजोको भन्दा बलियो भएर आउनेछ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, हिजो 45 दिनसम्म हामीले एक ठाउँमा उभिएर गम्भीरताका साथ, स्थिरताका साथ एक ठाउँमा उभिएर भनेका थियौँ। अब हामी एक ठाउँमा उभिएर होइन, आज हर्क साम्पाङ गाग्री लिएर छिरे, भोलि हामी नेल लगाएर छिर्नेछौँ। एक दिन त्यस्तो परिस्थिति आयो भने बन्दुक लिएर दलितहरू सिंहदरबारभित्र छिर्ने त्यो बेला पनि आउन सक्दछ। त्यसको लागि हामी कति वर्ष नेल लाएर जेल बस्नुपर्ने हो, हामी तयार भएर आइसकेका छौँ। यति कुराहरू तपाईँहरू बिचमा राख्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न, जिज्ञासाहरू वा तपाईँहरूको मनमा भएका केही कुराहरू भए तपाईँले सोध्न सक्नुहुन्छ।
केही छ प्रश्नहरू?
खगेनजी, तपाईँले 45 दिन अघिल्लोचोटि एकदम तपाईँको तपस्या नै गर्नुभयो होइन, राम्रै तरिकाले बस्नुभयो र असोजको 3 गते हो सायद तपाईँले ठुलो आन्दोलन गरेको पनि होइन, संविधान दिवसको दिनमा हो नि ठुलो आन्दोलन पनि गर्नुभयो।
हो हो
धेरैको सङ्ख्यामा त्यहाँ तपाईँको देशैभरिबाट दलित समुदायको उपस्थिति भएको थियो होइन, त्यसलाई राम्रै उपस्थिति मान्नुपर्छ।
हो हो,
तर त्यत्रो चाहिँ सङ्घर्ष गरिरहँदा त्यत्रा मान्छे उपस्थिति गराउँदाखेरि तपाईँको हात्ती आयो हात्ती आयो फुस्सा भन्छ नि, हात लाग्यो सुन्ने भने जस्तो तपाईँहरूको उपलब्धि त जेरो भयो नि होइन।
ठिक।
तपाईँलाई चाहिँ के महसुस भइरहेको छ त्यो हात यत्रो चाहिँ सङ्घर्ष गर्नुभयो, त्यत्रो मान्छे उपस्थित गराउनु भयो, आखिर हातमा त केही पनि लागेन, तपाईँको अधिकारहरू सुनिश्चित हुने कुरामा त केही ग्यारेन्टी भएन।
2 गते 3 गते कार्यक्रम हुनु पूर्व 2 गते चाहिँ हामीलाई गृहमन्त्री रमेश लेखकले, अहिले उहाँ पनि अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँ गृह मन्त्रालय पनि त्यहीँ छ, उहाँ गृहमन्त्री नै हुनुहुन्छ र जिउँदै पनि हुनुहुन्छ। हामीलाई 2 गते राति 2 बजे बोलाएर 2 गतेको राति 2 बजे गृह मन्त्रालयमा बसेर एउटा खालको छलफल भएको थियो। उहाँले दलितहरूलाई दिने कुरा के हो, म अहिले पुरा गर्छु, हिँडेर पुरा गर्छु, ल लेखिहाले हुन्छ, सम्झौता गरिहाले हुन्छ, हस्ताक्षर गरिहाले हुन्छ, म चाहिँ यहीँ अहिले नै सम्बोधन गर्न तयार छु भने जसरी चाहिँ राति 2 बजे उठेर आउनु भएको थियो, आँखा मिच्दै आउनु भएको थियो। हेर्नुहोस् त, म सुत्दै नपाएर चाहिँ तपाईँको मायाले यस्तरी उछटिएर राति 2 बजे पनि आइपुगेको छु भनेर चाहिँ उहाँले हामीलाई बडो एउटा भावुकताका साथ चाहिँ उहाँले भन्नुभएको थियो हामीलाई चाहिँ। होइन, हामीले के भनेका थियौँ भने ठिक छ, सरकारले हाम्रो मुद्दामा तपाईँलाई यति धेरै पिर रहेछ, राति 2 बजेसम्म ननिदाएर तपाईँ बस्नु भएको छ भने, तपाईँलाई हामीप्रति यति धेरै माया छ भने यो कार्यान्वयनमा लिएर जानुहोस्, यसलाई कार्यान्वयनमा लिएर जानुहोस् भनेर हामीले भनेका थियौँ। उहाँले हुन्छ, यसलाई कार्यान्वयनमा लिएर जान्छौँ, आन्दोलन टुङ्गाउनुहोस् भन्नुभएको थियो। हामीले एउटा आन्दोलनको प्रक्रिया अन्तर्गत 3 गते कार्यक्रम सकेर 4 गते 45 दिनको दिन आन्दोलन टुङ्गाउने हाम्रो पूर्व निर्धारित कार्यक्रम नै थियो। तर हामीले त्यो बिचमा एउटा कार्यक्रम टुङ्गाउँदै गर्दाखेरि सरकारले फेरि यो कुरालाई चाहिँ उनीहरूको चाहिँ एउटै मात्र तयारी के रहेछ भने कसरी हुन्छ यो आन्दोलनलाई चाहिँ टुङ्गाउन पाए हुन्थ्यो, सकाउनै पाए हुन्थ्यो भन्ने थियो। त्यसैले म तपाईँलाई भने यो आन्दोलनको उपलब्धि के हो भन्दै गर्दा नेपालको इतिहासमा त्यो दिन इन्टेलिजेन्सको रिपोर्ट अनुसार, गुप्तचरहरूको रिपोर्ट अनुसार 25,000 दलितहरू काठमाडौँ छिरेका थिए त्यो दिन। कतिलाई आउन दियो, कतिलाई दिएन। केपी ओलीले राज्यको स्रोत साधन दोहन गरेर, राज्य लुटेर, राज्य प्रयोग गरेर दरबार मार्गमा गरेको कार्यक्रमभन्दा 2 दोबर बढी मान्छे हाम्रा कार्यक्रममा सहभागी हुन आएका थिए। 25,000 भन्दा बढी दलितहरू नेपालको इतिहासमा पहिलो पटक कसैले भाडा नदिएर, कसैले रक्सी नखुवाएर, कसैले मासु नखुवाएर आफ्नै बलबुतामा 25,000 भन्दा बढी दलितहरू त्यो दिन काठमाडौँ आएका थिए। हाम्रो उपलब्धि हामीले के ठानेका छौँ भने दलितहरू पहिलो पटक सिंहदरबारसँग, बानेश्वरसँग आँखा जुदाउन तयार भए भन्ने कुराको चाहिँ हामीले त्यो महसुस गरेका छौँ। दलित मात्र होइन, यहाँका पढे लेखेका बुद्धिजीवी र यो नयाँ सरकारका युवा गैर दलित साथीहरू पनि यो आन्दोलनमा सबैभन्दा पहिला यहाँ यो आन्दोलनमा चाहिँ उठेर आउनु भएको थियो। दलितले मात्र होइन, सबै मान्छेले के बुझेका छन् भने जातीय विभेद भन्ने मुद्दा दलितको मात्र होइन। नवराजहरू मर्दै गर्दा यहाँका गैर दलित साथीहरू पनि त निदाउनु भएन। नवराजहरूलाई त्यो भेरी नदीमा बगाउँदै गर्दा त्यहीँ उतापट्टिको अर्को गैर दलितले पनि त खसी काटेर खुसियाली मनाएन। किन भन्दा जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्ने कुरा चाहिँ गलत छ भन्ने कुरा चाहिँ यहाँको गैर दलितले पनि बुझेको छ। अहिले हामीले बोल्दै गर्दा हजारौँ गैर दलित साथीहरूले पनि सुन्नुभएको छ र यसमा साथ दिनुभएको छ। यो आन्दोलनमा दलितले मात्र होइन, त्योभन्दा बढी यहाँका सचेत गैर दलितहरूले पनि साथ दिने। किन भोलि यही कारणले समाज भड्कियो भने, यही कारणले भोलि जातीय दङ्गाहरू भड्कियो भने यसले भोलि समाजमा आगो लाग्छ भन्ने छ। त्यसैले तपाईँले उठाएको प्रश्नको एउटै जवाफ के थियो भने दलितले मात्र होइन, गैर दलितले पनि यो कुरा बुझेका थिए र यो कुरालाई भन्नुपर्छ सडकबाट भन्ने थियो। त्यसैले हाम्रो माग पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो राज्यले लाज मान्नुपर्ने कुरा हो, त्यो केपी ओलीले लाज मान्नुपर्ने कुरा हो। अहिले म यसो अचम्म परेको छु र मैले बार बार पनि भन्ने कुरा चाहिँ यत्रा मानिसहरूलाई दलित बनाएर, यत्रा मानिसहरूलाई यहाँकेर च्यापेर भोकै राखेर आफूलाई बाहुन देखाउन अरूलाई दलित बनाइरहने, आफूलाई धनी देखाउन अर्कोलाई गरिब बनाइरहने, आफूलाई राम्रो देखाउन अर्कालाई हिलो छ्यापिरहने यस्तो खालको चाहिँ व्यवस्थाको नेतृत्व, यति धेरै अपराध सबै कुराले चाहिँ घेरिएर बेरिएर यसरी बसेका कोडीहरूको, पापीहरूको हुन्छ नि, यस्तोको नेतृत्व गरिरहेका चाहिँ केपी ओलीलाई चाहिँ यो कहिलेसम्म निन्द्रा लाग्ने होला भन्ने चाहिँ म यस्तो बडो चाहिँ अचम्म लागेको छ म त। फेरि केले बनाया होला तिनको यत्रा मान्छेहरूले चाहिँ रोएर कराएर पनि माग्दाखेरि पनि नदिने कुराले यसले भोलि चाहिँ केपी ओलीलाई, मैले फेरि पनि भने इतिहासमा हिटलरभन्दा कोही पापी छ भने, हिटलरभन्दा कोही कोडी पापी नष्टी छ भने त्यो चाहिँ केपी ओली हो आजको मितिमा चाहिँ।
अनि मैले अर्को प्रश्न
त्यसैले त्यो तपाईँले भनेको जस्तो चाहिँ सरकारले यो कुरा बुझ्नु पर्थ्यो, अहिले नबुझ्दा केही फरक पर्दैन। यो गृहमन्त्रीलाई मैले भने, मेचीका गृहमन्त्रीलाई र के अरे मेचीका प्रधानमन्त्री र महाकालीका गृहमन्त्रीलाई यो निकट भविष्यमा यसको रिप्लाई आउँछ र केही दिनभित्रै कि गेटमा भेट हुन्छ कि बेडमा भेट हुन्छ, त्यो कति बेला भेट हुन्छ थाहा छैन, तर भेट चाहिँ हुन्छ। अब
भेट चाहिँ हुन्छ, ल ठिक छ। अनि तपाईँहरू जसरी चाहिँ एउटा आन्दोलन गरिराख्नु भएको छ होइन, तर ठुला दलहरूमा ठुल्ठुला दलित नेताहरू पनि छन् कि, जस्तो मिनबहादुर विश्वकर्मा, छविलाल विश्वकर्माहरू, प्रज्ञान्दरहरू, यिनी नाम सुनेकै नेताहरू छन्। उहाँहरू चाहिँ यही स्टेजमा आउँदाखेरि, यही रिपोर्टर्स क्लबकै स्टेजमा आउँदाखेरि अधिकारहरू सुनिश्चित भएको छ सबै कुराहरू भन्नुहुन्छ क्या। उहाँहरूसँग तपाईँहरूको संवाद हुँदैन, उहाँहरू र तपाईँ बिच यति भिन्नता किन छ? उहाँहरूले चाहिँ सबै कुरा राम्रो देख्ने, सबै फिट एन्ड फाइन देख्ने, तपाईँहरूले केही कुरा पनि राम्रो नदेख्ने, केही कुरा पनि मिलेको छैन भन्ने तपाईँहरूको दृष्टिकोणमा यति भिन्नता किन हो? तपाईँहरू किन वार्ता हुँदैन तपाईँहरूको?
होइन, अब भेटघाट त हुन्छ, बाटो एउटै छ, तर तपाईँले सोधिहाल्नुभयो, यो बडो अप्ठ्यारो प्रश्न पनि यो संसारमा सबैलाई चाहिँ अब केपी ओलीलाई गाली गर्न जति सजिलो छ, यो आफ्ना मान्छेहरूलाई गाली गर्न चाहिँ अलिक गाह्रो छ क्या फेरि, होइन? दलितलाई चाहिँ गाली गर्न अलिक गाह्रो छ। नभन्नु हो, तपाईँले भन्नुभयो यही हो कुरा। फेरि भाइ मारेर खोलाभरि फालेको छ, बहिनी बलात्कार गरेर जङ्गलभरि फालेको छ, आमामाथि बलात्कार भइरहेछ, सेते दमाई बाबुहरूको हत्या भएको छ, अजित मिजारहरूको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दा घर कुरेर बसेको छ। दलितकै नाममा वडा सदस्य हुने, काङ्ग्रेस महिला वडा सदस्य होइन। अब आज भन्नुपर्छ, तपाईँले सोध्नुभयो यो कुरा पनि भन्नुपर्छ, नभनौँ नभनौँ भन्ने हुन्छ, तर कहिलेकाहीँ बेला यसो साथीहरू भन्छ यो नबोल्नुहोस्, यो विवाद हुन्छ दलितलाई भन्नु, अब त्यो परेपछि त भन्न पऱ्यो, अब बेला आएपछि त। काङ्ग्रेस महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य हो। एमाले महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य। अहिले जति पनि वडा सदस्यहरू हुनुहुन्छ त्यो सबै दलित भएको कारणले भएको। अहिलेको संसदमा 15 जना जति सांसद हुनुहुन्छ सबै दलित भएको कारणले भएको हो। अब तपाईँलाई भन्नुपर्छ, आज खुलेर भन्नुपर्छ, 64को 51 जना सांसददेखि अहिलेको 15 जना जति सांसदहरू हुनुहुन्छ सबै दलित भएको कारणले भएको, काङ्ग्रेस भएर भएको होइन। काङ्ग्रेसबाट जति सांसदहरू हुनुभएको छ नि, अब आज खुलेर कुरा गर्नुपर्छ यो विषयमा, काङ्ग्रेसबाट जति सांसदहरू हुनुभएको छ दलितहरू, त्यो काङ्ग्रेस भएर भएको होइन, काङ्ग्रेसमा त्याग बलिदान योगदान भएर भएको होइन, दलित भएर भएको। दलितको त्यो कोटा पुरा गर्न हुनुभएको उहाँहरू। आज जति चाहिँ दलितहरू अमेरिकामा गएर बसिरहनु भएको छ नि, आज जति दलितहरू दलितको मुद्दा उठाएर जतिले राजनीति गरेर अमेरिकाको भिसा लगाएर जानु भएको छ, तपाईँको अमेरिकाको भिसा चाहिँ दलित भएको कारणले लाग्यो हो। कर्णालीका दलितहरूको नाङ्गो फोटो जुम गरी गरी खिचेर ल्याएर त्यो एमबिसीमा देखाएको कारणले लाग्यो हो तपाईँको भिसा। तपाईँको छुट्टै योगदानले त्यो अमेरिकाको भिसा लाग्यो होइन दलितहरूको। दलित भएको कारण, दलितको पिर भएको कारणले, दलितको मुद्दाको कारणले तपाईँको त्यो भिसा लागेको। त्यसैले अहिले तपाईँले भनेको जस्तो ककसको नाम लिनु, म व्यक्तिगत रूपमा नाम चाहिँ लिन्न, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका नयाँ पुराना मधेस पहाड हिमालका सबै राजनैतिक शक्तिहरूतिर जति पनि दलितहरू हुनुहुन्छ त्यो सबै दलितको कोटामा हुनुहुन्छ। कोही कतै त्यहाँ खुल्ला कोटामा हुनुहुन्न, चाहे पदाधिकारी हुने कुरा होस्, चाहे त्यहाँका कोही पनि केन्द्रीय सदस्यहरू सबै दलित कोटाबाट जानुभयो। दलितकै कोटामा वडा सदस्य हुने, दलितकै कोटामा मन्त्री हुने, दलितकै कोटामा सांसद हुने, दलितकै कोटामा चाहिँ पार्टीका पदाधिकारीहरू हुने, दलितकै कोटामा पार्टीका केन्द्रीय सदस्य हुने, अनि दलितकै कोटामा चाहिँ बसिरहने त्यहाँभित्र फेरि। तर दलितलाई पर्या बेला ढुङ्गो बोल्ला, मुढा बोल्ला, त्यो पऱ्यो त्यो मुखबाट तातो बात फाल्दैन। अहिले यसो बसिरहेको म यसो हेर्छु अहिले पनि काङ्ग्रेसभित्र चाहिँ त्यो दलित सङ्घ भन्ने सबै पार्टीका आफ्ना दलितका विङ्सहरू छ। गुलामहरूको अध्यक्ष को बन्ने भन्ने कुराको त्यहाँ प्रतिस्पर्धा भइरहेछ। अब तपाईँले सोध्नुभयो, आज भन्नुपर्छ, यो विवाद भए पनि भयो, अब यो जे जे भए पनि भयो, यो सत्य कुरा अब भन्नुपर्छ। गुलामहरूको अध्यक्ष को बन्ने भन्ने त्यहाँ प्रतिस्पर्धा भइरहेछ कि काङ्ग्रेसभित्र। दलित सङ्घ भनेको गुलामहरूको सङ्गठन हो भन्नुपर्छ आज। दलित मोर्चा भनेको गुलामहरूको सङ्गठन हो माओवादीभित्रको। मुक्ति समाज भनेको एमालेको दलितहरूको गुलामहरूको सङ्गठन हो, त्यो त भन्नुपर्छ आज खुलेर। अनि यिनको काम चाहिँ के भनेपछि नेतालाई च्याप्पै घेरो हालेर बस्ने, एउटा दलितले एउटा नेता समातेको छ। अब तपाईँले सोध्नुभयो, आज फेरि भन्नुपर्छ।
यसलाई दोहोरा तेह्र हाल्नु होला, अब भन्नुपर्छ यो कुरा। एउटा दलितले एउटा नेताको च्याप्पै फेरो समातेको छ, जहाँ गए पनि दाइ म त पछाडि छु है, म त तपाईँको साथमा छु है भन्ने मान्छेलाई मिलाउनु होइन, जहाँ भए पनि म चाहिँ तपाईँको साथमा छु है, मेरो हातमा छोड्नु होला दाइ, तपाईँले छोड्नुभयो भने चाहिँ यसलाई पल्ट, तपाईँले छोड्नुभयो भने चाहिँ मेरो विसल्ली हुन्छ भन्छ। अन्त पद दिने बेला पनि फेरि कसरी दिन्छ भन्दाखेरि दाइ म यतिदेखि मैले यसो हेरेको छु त्यहाँ, म 64देखि संविधान सभाको रिपोर्टिङ गर्दै आएको, म संसदीय मामिलाको पत्रकार पनि हुँ। म 64देखि संविधान सभाभित्रका प्रतिनिधिदेखि अहिलेसम्मकोलाई हेरिरहेको छु। म पनि नजिकबाट आज कर्मले क्यामेरा खिच्न छोडेर पाखुरा खिच्नुपर्ने परिस्थिति आएपछि तपाईँ उतापट्टि हुनुभयो, म यतापट्टि भएँ, नत्र हिजो पनि म उतैपट्टि भएर यसो खिच्दाखेरि उनीहरूको एउटै रिक्वेस्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि दाइ म यत्रो समयदेखि लागे, यत्रो भयो, दाइ मलाई एकचोटि दिनु पर्यो, कमरेड मेरो त सबै सकियो। अब यसरी हात जोडेर लत्तीपत्ती परेर खुट्टामा तेल लगाएर प्रत्येक दलितका नेताहरू पहाडमा तेल बोकेर हिँडेका छन्, म नेल बोकेर हिँडेको छु, अब उनीहरू तेल बोकेर हिँडेका छन्। दाइ खुट्टा दिनुहोस् न, खुट्टामा लाम कि ढाडमा लाम कि हातामा लाम कि कता लाम दाइ भन्छ, फेरि आज भन्नुपर्छ। तपाईँले यसलाई चाहिँ यो सही बहस सुरु गर्नुभयो वा विवादको बहस सुरु गर्नुभयो त्यो तपाईँको कुरा हो। दलितको बारेमा पनि नबोल्ने, तपाईँले चाहिँ दलितको बारेमा नबोल्ने, आफ्नो मुद्दालाई चाहिँ टेप लगाएर टाँसेर राख्ने, इनामेल लगाएर टल्काएर राख्ने, अर्काको मुद्दालाई मात्रै बाहुना मात्रै भन्ने भनेर साथीहरू कमेन्ट गर्नुपर्छ। आज भन्नुपर्छ हामी नेल लगाएर हिँडेका छौँ, नेल बोकेर हिँडेका छौँ, के दलितहरू यहाँ पाहाडमा तेल बोकेर हिँडेका छन्? यसले बोलिदियो भने खगेन्द्र सुनारसँग फोटो खिच्यो भने हाम्रो प्रोजेक्ट सकिन्छ भने उनीहरू त आत्तिएर बसेका छन्। अमेरिका भिजा क्यान्सल हुन्छ भोलि। अहिले मान्छेहरू चाहिँ यसो फोटो खिच्नु पऱ्यो भने खगेन्द्रसँग नदेखिन गरी फोटो खिच्यो, कार्यक्रममा अहिले यहाँनिर आयो भने यसो तलपट्टिबाट फोटो खिचेर दलितको अभियानमा भन्ने फेरि उनीहरू। अब योसँग उभियो भने भोलिको चाहिँ टिकट खोसिन्छ कि भन्ने छ। त्यसैले यिनीहरू चाहिँ दलितलाई मलाई खै भन्दै हिँडेका छन्, हामी चाहिँ दलितलाई खै भन्दै हिँडेका छौँ। त्यसैले यो तेल लगाउने अभियान धेरै दिन टिक्छ भन्ने अब तपाईँ आफै भन्नुहोस्, जो मान्छे यति चाहिँ तेल बोकेर दाइ कतापट्टि लगाऊँ, भाउजूको खुट्टामा लगाऊँ कि टाउकोमा तेल लगाइदिउँ भनेर मालिस गर्ने तेल बोकेर हिँडेका छन्, अब तिनले भोलि पार्टीभित्र कसरी कुरा उठाउँछन् भनेको, तिनले भोलि शेरबहादुर देउवासँग आँखा जुधाएर चाहिँ कसरी बोल्न सक्छन्? केपी ओलीसँग अब अस्ति केपी ओलीले भनेको थिए, माइतीघर मण्डलामा गएर जसले फोटो खिच्छ त्यसको लोगो तानेर कठालो समातेर नाइट बस चढाएर घर लहर दिन्छु भने केपी ओलीले औँला ठडाएर कुटे औँला ठडाएर यसो गर्दै जो जो जान्छ म त्यसलाई चाहिँ लहर्छु भनेर दिएँ। अब कोही दलित मुखको तातो बाफ फालेर के हार्नुहुन्छ? यो कुरालाई हाल्नुहोस् आज। अब अलिकति यसलाई चाहिँ तपाईँहरू हाइलाइट बनाइ बनाइ हाल्नुहोस् यसलाई चाहिँ। दलितहरू त्यहाँभित्र काङ्ग्रेसको अपहरणमा छन् आजको मितिमा भन्नुपर्छ फेरि यो कुरा। काङ्ग्रेसले दलितहरूलाई अपहरण गरेर राखेको छ, एमाले दलितलाई अपहरण गरेर राखेको छ, माओवादीको त अपहरण गर्ने शैली पुरानै हो, उनीहरू त अपहरणै गरेर आएका मान्छे भने सबैभन्दा बढी चाहिँ त्यहाँभित्र अपहरण गरेर टाँसेर न्याकेर च्यापेर दायाँ सास फेर्न नपाएर बसेका विचार दलितहरू। अहिले यहाँ यसो बसेका देखे पनि उनीहरू चाहिँ डाइरेक्ट त भन्दैन, तर परबाट ठिक गर्नुभएको छ है, तपाईँले राम्रो गर्नुभएको छ भनेर यस्तो ठिक गर्नुभएको छ भने अँ यसले ठिक पारेको छ यसले भन्छ। उनीहरू ठ्याक्कै मुख खोलेर चाहिँ भन्न सकेका छैनन् होइन, तर ठिक गरेको छ यसले चाहिँ भन्छन् फेरि उनीहरूलाई पनि। उनीहरू दिउँसो चाहिँ दिउँसो नभने पनि राति हेर्दै गर्दाखेरि चाहिँ अब यसले ठिक गरेको छ। अब यो हाम्रो आन्दोलनले फेरि भोलि फाइदा हुने भनेको यस्तै तेल बोकेर हिँड्नेहरूलाई अब उनीहरूले हिजोसम्म चाहिँ यति एक पाउ तेल बोक्थेन, अब 1 लिटरै बोक्नुपर्छ भन्नेमा चाहिँ यिनीहरूको। किन भन्दाखेरि यो आन्दोलन भड्किँदै गर्दाखेरि त भोलि कहीँ न कहीँ फेरि हामीलाई पनि अवसर आउँछ भन्ने छ। त्यसैले अघि तपाईँले ककसको नाम लिनुभयो, म व्यक्तिगत रूपमा नाम लिन्न, तर यो भिडियो हेर्दै गरेर अहिले सुतेका बेला हेर्नु भएको छ वा उठेका बेला हेर्नु भएको छ, निन्द्रामा हेर्नु भएको छ वा जागेर हेर्नु भएको छ, यो तपाईँको कुरा हो। घरको दैलेखको कुनादेखि संसदको कुनासम्म बसेका प्रत्येक दलितहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँको मन्त्री हुने स्वाद पुरा गर्ने सन्दर्भमा यत्रो समुदायलाई बन्धक बनाएर राख्न पाइँदैन। मैले तपाईँलाई फेरि भनौँ, यो अझ खिच्नु, तपाईँ एकदिन नआत्तिनुहोस्, अब फेरि अब यति खिच्दा खिच्दै खिचिहाल्नुहोस् अब तपाईँले भने। अस्ति आरजु देउवालाई हजारवटा सिरक लगेर उतापट्टि बाँडी। मलाई यसो अचम्म लागेको कुरा चाहिँ यो देशको एउटा चाहिँ मन्त्रीले चाहिँ हजारवटा सिरक लगेर दलितहरूलाई ल अब तातिएर बस्नुहोस् है, नआत्तिएर बस्नुहोस्, ल तातिएर बस्नुहोस् भन्दै सिरक खपाएर आइनु उनीहरू।
अब त्यो सिरक खप्याउने कार्यक्रमको आयोजना फेरि कसले गर्छ भन्दा एउटा दलितले गर्छ। त्यहाँ कुरा पढाएको छ, लेखेको छ, विद्वान छ, बुद्धिजीवी छ, कोट लगाएको छ, टक्क ढाका टोपी लगाएर दलितको कमान्डर म हुँ, पिएचडी गर्दै तयारीमा छु भन्छ, मास्टर गरेको छु टियुबाट भन्छ। अनि आरजु देउबाले दलित बनाउने जे अभियान थालेको थियो त्यो दलित बनाउने अभियानमा त्यसले पढे लेखेको बुद्धिको सबैभन्दा उच्चतम बुद्धि प्रयोग गरेर फेरि दलितलाई दलित बनाउन हिँड्छ। फेरि त्यो फेरि ल भाउजू अब केही गर्न पर्दैन है, यिनीहरूलाई एउटा सिरक उडाइदियो, यति भयो 6 महिना टिक्छ, फेरि गर्मी लाग्छ झुल्लेर आउँछु, फेरि अर्कोचोटि 6 महिनापछि फेरि अर्को सिरक। कहिलेसम्म दलितलाई चाहिँ यसरी सिरक उडाएर राख्ने? यो सिरक उडाएर राख्ने सन्दर्भ गैर दलितले त दलित बनाए बनाए, हाम्रै दलितका मान्छे पनि फेरि यो कुरालाई चाहिँ फेरि अझै बढी चाहिँ यिनलाई कसरी दलित बनाउने, अनि यिनलाई फेरि कसरी चाहिँ मेकअप गरेर राख्ने। यो मान्छेलाई दलित बनाउने कुरामा गैर दलितले त यहाँका बाहुन क्षेत्रीले त गरे गरे, उनीहरू त स्वभावले बाहुन थिए, दलित त बनाएर राखे। यहीँका पढे लेखेका दलितहरूले पनि यहाँका दलितलाई अझै बढी दलित बनाएर राखेका छन्। त्यसैले यो कुरा भन्नुपर्छ प्रत्येक सदस्य। तर तपाईँले यो भन्दै गर्दाखेरि उनीहरू आउँदैन भन्दा केही फरक पर्दैन पनि। तपाईँले कङ्ग्रेसको नाम लिनुभयो मलाई थाहा छैन, कोही नआउँदा केही फरक पर्दैन। अस्तिको कार्यक्रम हुँदै गर्दा पनि त्यो चाहिँ सडकको आन्दोलनमा सरकार काङ्ग्रेस एमाले सरकारमा थियो, उनीहरू आउँदै आएनन्। उनीहरूले चाहिँ हुइपे जारी गरे, एमाले त कार्यक्रम नै जुदाएर यतातिर पार्टी अध्यक्षले कार्यक्रम गर्ने, उतापट्टि त्यो मुक्ति समाज भन्ने गुलामहरूको सङ्गठनले फेरि उतापट्टि अर्को कार्यक्रम गर्ने। एमाले पनि त्यही, काङ्ग्रेसले पनि त्यही भन्यो। अब माओवादीका साथीहरू त हामीभन्दा क्रान्तिकारी कोही छैन, क्रान्ति भनेको हामीले गर्ने हो भन्ने त्यो खालको भ्रम पालेर बस्नु भएको छ फेरि, होइन? तर पनि फेरि केही फरक पर्दैन। अब अघि तपाईँले जसको नाम लिनुभयो यिनीहरूले बोलाएर कोही मान्छे आउनेवाला छैनन्। अब मलामी त आउनेवाला छैनन्, आन्दोलनमा आउँछन्, त्यो आउनेवाला चाहिँ यति सहिलो छैन यो कुरा। त्यसैले यो कुरालाई गम्भीरताका साथ दिउँ। दलितहरूको मुद्दाको सन्दर्भमा म तपाईँलाई मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्छ, नयाँ पुस्ताका साथीहरू जुन ढङ्गबाट आउनुभएको छ, अहिले धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ, प्रदीपजीहरू भर्खर आउनु भएको छ, नयाँ साथीहरू यहाँ हाम्रो एउटा युवा सर्कलहरू जो तयार भएको छ, यतापट्टि हेऱ्यो पत्रकार पनि युवा, यता हेऱ्यो आन्दोलन कर्मीहरू पनि युवा भयो भने तपाईँ र हामी दुईतिर उभिएर एकतिर हिँड्यौँ भने यो कुराले चाहिँ निष्कर्ष पाउँछ। अब कतिपय साथीहरूले फेरि यति भन्दै गर्दा उहाँलाई नराम्रो छैन, जाग्नुहोस् फेरि, तपाईँहरूको महामिजामा हामी तयार छौँ। तपाईँको न्यायको लागि तपाईँलाई काङ्ग्रेसबाट अपहरण मुक्त गराउन हामी लड्न तयार छौँ, तपाईँलाई माओवादीभित्र न्याय दिलाउन हामी लड्न तयार छौँ, तपाईँको केपी ओलीले नदिएको न्याय एमालेका दलितलाई हामी दिन तयार छौँ। यो कुरा तपाईँहरूलाई यहाँबाट बुझाउनुपर्छ।
जस्तो तपाईँहरूको पहिलो चरणको 3 गते असोज 3 गते आन्दोलन स्थगित गर्नुभन्दा पहिलो दिन 2 गते चाहिँ जुन गृहमन्त्रीसँग एक किसिमको सहमति भयो भन्नुभयो होइन, सहमति अनुसारको समयावधि सकिएर दोस्रो चरणको आन्दोलन हो यो।
होइन, सहमति भन्नाले उहाँले त उत्तिखेरै दिन्छु, हिँडेर दिन्छु, तपाईँलाई प्रधानमन्त्रीले दिन्छु, तर अहिले दौरा ल्याउनु भएको छैन र कोट ल्याउनु भएको छैन र भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो उहाँले। कुर्सी खाली छैन नत्र एकैछिन भयो भने तपाईँलाई प्रधानमन्त्री दिन्थेँ म भन्ने जस्तो कुरा, यो गृहमन्त्रीको कुर्सी यही हो, भोलि आएर बस्ने तपाईँहरू यहीँ त हो नि, आएर नभए बस्नु सक्छन् भन्ने जस्तो कुरा उहाँले गर्नुभएको थियो। सहमति भनेको त्यस्तो केही पनि भएको थिएन। उहाँले मौखिक रूपमा चाहिँ हामी दिन तयार छौँ, तपाईँहरूलाई यति धेरै आन्दोलन गर्नु पर्दैन, मौखिक मुखले चाहिँ उहाँहरू पुरा दिन तयार हुनुहुन्थ्यो, मुखले दिने सन्दर्भमा चाहिँ तयार हुनुहुन्थ्यो।
दोस्रो चरणको आन्दोलन निर्णायक बन्छ।
होइन, दोस्रो चरणमा होइन, यो त निर्णायक त अझै यो पनि अझै हामी यो अलिअलि चाहिँ एउटा यो माहौल चाहिँ यो अब सबैले बुझेको कुरा एउटा माहौल चाहिँ तयारी गर्दै हुँदैछौँ हामी। मैले फेरि पनि भने असोज 3 गते आउने 82 को असोज 3 गते चाहिँ बानेश्वरमा चाहिँ फाइनल वार हुन्छ। 82 को असोज 3 गते आजैबाट लेखेर राख्नुहोस्। राज्यले भोलि मुद्दा चलाउने सन्दर्भमा पनि यहाँका साथीहरू फोटो खिचेर राख्नुहोस्, फेरि उहाँहरू नै हो भोलि पनि यो साथीहरू भोलि यहाँका राज्यलाई चाहिने कुरा हामीले नै हो भोलि त्यो गर्ने कुरा। 82 को असोजको 3 गते बानेश्वरमा फाइनल हुन्छ त्यो कुरा चाहिँ। त्योभन्दा पूर्व चाहिँ हामी देशभरि आन्दोलनको तयारी छौँ।
अरू छ बोल्ने कोही?
हस्, केही छ भने हस्, धेरै धेरै धन्यवाद सबै यहाँ उपस्थित हुनुभएका साथीहरू र त्यहाँ हुनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
अरू?
हस्, thank you.